रोहित शर्मा पनि आइपुग्नुभयो। हाम्रा अध्यक्ष उत्तम गुरुङ पनि आइसक्नु भएको छ। हाम्रा सल्लाहकार पदम छेत्री पनि आइसक्नु भएको छ र उहाँहरू सबैलाई हामी अनुरोध गर्दछौँ।
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई। र यस वर्ष 211औं आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको उपलक्ष्यमा हामीले बिहान कृष्णमाया हायर सेकेन्डरी स्कुलबाट निकालेको शोभायात्राले अब भानुशालिक परिसरमा प्रवेश गरिरहेको छ। कृपया हाम्रा जति पनि अघिबाट यस परिसरमा उपस्थित हुनुहुन्छ हाम्रा अत्यन्त आदरणीय महानुभावहरू सम्पूर्णलाई हामी एकमुष्टमा सिलगढी भानु जयन्ती समारोह समितिको तर्फबाट तपाईँहरूलाई न्यानो स्वागत हामी जनाउन चाहन्छौँ। नौमती बाजाको टोलीले भानुशालिक परिसरमा प्रवेश गरिरहेको छ। हामी सम्पूर्ण महानुभावहरूलाई 211औं आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको उपलक्ष्यमा तपाईँहरूलाई हामी धेरै धेरै बधाई अनि शुभकामना भन्न चाहन्छौँ। रविरत्न ढुङ्गाना बालिका विद्यालयका विद्यार्थीहरूले भानुशालिक परिसरमा प्रवेश गरिरहेका छन्। त्यसपछि तपाईँहरूले देख्नुहुनेछ doctor IP Thapa higher secondary स्कुलका विद्यार्थीहरूले शालिग परिसरमा प्रवेश गर्नेछन्। त्यसपछि लगत्तै कृष्णमाया हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरू अनि हामी समक्ष नेपाली कल्याण हायर सेकेन्डरी स्कुलका विद्यार्थीहरूले पनि प्रवेश गरिरहेका छन्। र अघिबाटै जति पनि प्रेस मिडियाका हाम्रा साथीहरू भेला हुनुभएको छ तपाईँहरूलाई पनि हामी सिलगढी भानु जयन्ती समारोह समितिको पक्षबाट न्यानो स्वागत जनाउन चाहन्छौँ। जति पनि प्रेस मिडियाका हाम्रा पदाधिकारीहरू हुनुहुन्छ हजुरहरूलाई पुनः एकपल्ट फेरि हामी स्वागत गर्न चाहन्छौँ। र बिहानैदेखि विशेष गरेर भानुभक्त समितिका पदाधिकारीहरू पनि यहाँ उपस्थित रहेर शीतल पेयको व्यवस्था गरेर उहाँहरू यहाँ आज रहनु भएको छ। भानुभक्त समितिका महासचिव कृष्ण लामा लगायत सम्पूर्ण टोलीलाई हामी सिलगढी भानु जयन्ती समारोह समिति तर्फबाट न्यानो स्वागत गर्न चाहन्छौँ। हाम्रा अत्यन्त आदरणीय मुकुलदालाई म देखिरहेको छु। आदरणीय मुकुलदालाई म स्वागत गर्दै doctor IP Thapa higher secondary स्कुलका प्रधान अध्यापक हेमन्त सर, भूतपूर्व आइआरएस हाम्रो अत्यन्त आदरणीय मिलन रुचाल दाई, सामन्त भट्टराई सर, गणेश प्रधान सर, आदरणीय भूतपूर्व एमपी सुरज पाठक दाई लगायत जति पनि म यहाँ अगाडि देखिरहेको छु हजुरहरू सबैजना वरिष्ठ महानुभाव हुनुहुन्छ। अत्यन्त आदरणीय साहित्य अकादमी पुरस्कार प्राप्त हाम्रा आदरणीय मुक्ति उपाध्याय सर हुनुहुन्छ, हजुरलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। आदरणीय अरुण बराल लगायत सबैलाई हामी स्वागत गर्दै म सर्वप्रथम विद्यार्थी नानीहरूलाई यो भानुशालिक परिसरमा बिस्तारै तिनीहरू अलिअलि गर्दै भित्र पस्ने म अनुरोध गर्न चाहन्छु। र यो आदरणीय भानुभक्त आचार्यको 211औं जन्म जयन्तीको उपलक्ष्यमा निकालिएको जुन शोभायात्रा थियो, शोभायात्रामा जुन गाडी हिँडेको थियो है, त्यसमा पनि हाम्रा अत्यन्त आदरणीय सरहरू हुनुहुन्छ। बिहानैदेखि भीमप्रसाद शर्मा सर, दिवाकर खाती सर सबैको उपस्थितिमा हामीले यो शोभायात्रा निकाल्यौँ। कृष्णमाया हायर सेकेन्डरी स्कुलबाट निकालेको यो शोभायात्रा हामी बल्ल तल्ल यहाँ भानुशालिक परिसरमा आइपुगेका छौँ। प्रचण्ड घाम लागेको छ है, विद्यार्थीहरू थकित पनि छन्। तिमीहरू सबैलाई आजको उपस्थितिको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ। कृष्णमाया हायर सेकेन्डरी स्कुलका प्रधान अध्यापक डाक्टर प्रसन्न प्रधान सर लगायत सबैलाई स्वागत जनाउँदै अब हामी आदरणीय कवि आदिकवि भानुभक्त आचार्यको प्रतिकृतिमा हामी अब धूप दीप प्रज्वलन गरेर कार्यक्रम शुभारम्भ गर्न लागिरहेका छौँ। हामी समक्ष म देखिरहेको छु वरिष्ठ समाजसेवी दाई सञ्जय प्रधान पनि उपस्थित हुनुहुन्छ। कृष्णमाया स्कुलबाट धेरै सर गुरुआमाहरू हुनुहुन्छ। जो जति पनि आउनुभएको छ, आदरणीय भास्कर दाई म देखिरहेको छु प्राइमेरी स्कुलबाट, नेपाली कल्याण हायर सेकेन्डरी स्कुलबाट, प्राइमेरी स्कुलबाट आउनुहुने सबै महानुभावहरूलाई म फेरि एकपल्ट स्वागत जनाउँदै अब हामी आजको हाम्रो प्रमुख यो कार्यक्रम आदिकवि भानुभक्त आचार्यको प्रतिकृति अघि दीप बालेर आजको कार्यक्रमको शुभारम्भ गरिदिनु हुन म सिलगढी भानु जयन्ती समारोह समितिका अध्यक्ष आदरणीय उत्तम गुरुङ सरलाई म नम्र निवेदन गर्दछु र उहाँलाई सहयोग गरिदिनु हुन म हाम्रो समितिका सहसचिव आदरणीय बिन्दु दाहाल, कोषाध्यक्ष सह कोषाध्यक्ष देवराज सुनार, आदरणीय कार्यकारी सदस्य बुद्ध छिरिङ तामाङ, शम्भु राई, आदरणीय जीवन सापकोटा, वरिष्ठ सदस्य अमल खवास, म यो दीप प्रज्वलनको कार्यलाई सहयोग गर्न हाम्रा वरिष्ठ सल्लाहकार पदम छेत्रीलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। यसरी नै आजको हाम्रो यस कार्यक्रममा दीप प्रज्वलन सम्पन्न भइसकेपछि म यहाँ बोलाउन चाहन्छु आदरणीय आइआरएस मिलन रुचालजी, उहाँको तर्फबाट पनि हामी दीप प्रज्वलन गर्न चाहन्छु।
वरिष्ठ साहित्यकार मुक्ति उपाध्याय बराललाई पनि म मञ्चमा आएर दीप प्रज्वलन गरिदिने नम्र निवेदन गर्न चाहन्छु। भूतपूर्व आदरणीय सुरज पाठक महोदयलाई पनि म अघि आएर पुष्पार्पण अनि दीप प्रज्वलनको कार्यक्रमलाई अघि बढाइदिने म नम्र निवेदन गर्न चाहन्छु। हामी समक्ष आज भानुशालिक परिसरमा वरिष्ठ व्यक्तित्व मुकुल सेनगुप्त उपस्थित हुनुहुन्छ। आदरणीय सरलाई पनि म मञ्चमा आएर पुष्पार्पण गर्ने अनुरोध गर्न चाहन्छु। आदरणीय कृष्ण लामा दाई, भानुभक्त समितिका महासचिव, उहाँलाई पनि म मञ्चमा अघि आएर पुष्पार्पण गरिदिने नम्र निवेदन गर्न चाहन्छु भानुभक्त समितिको तर्फबाट। र हाम्रा भोलिन्टियर साथीहरूलाई गाडीमा हामीले फुलमालाहरू राखेका थियौँ र कृपया आदरणीय सञ्जय सर, तपाईँले कृपया त्यो यहाँ व्यवस्था गरिदिनु होला। हामी पालैपिलो कवि भानुभक्तको प्रतिकृति अघि हामी पुष्पार्पण गर्नको लागिरहेका छौँ। वरिष्ठ साहित्यकार गणेश प्रधान सर पनि उपस्थित हुनुहुन्छ, उहाँले पनि कविलाई पुष्पार्पण गरिनु भएको छ। भानुभक्त समितिका महासचिव उहाँले कविलाई पुष्पार्पण गरेर श्रद्धाञ्जली चढाइरहनु भएको छ। सिलगढी भानु जयन्ती समारोह समितिका वरिष्ठ व्यक्तित्व मिलन रुचाल दाई, उहाँले पनि कविलाई पुष्पार्पण गरिरहनु भएको छ। डाक्टर आइबी थापा हायर सेकेन्डरी स्कुलका प्रधानाध्यापक हेमन्त प्रधान सरलाई पनि, हेमन्त शर्मा सरलाई पनि पुष्पार्पण गर्न अनुरोध गर्न चाहन्छु। कृष्णमाया प्राइमेरी स्कुल तर्फबाट प्रधानाध्यापक दिवाकर खाती, उहाँलाई पनि पुष्पार्पण गरिदिन अनुरोध गर्न चाहन्छु। बलवीर प्राथमिक पाठशालाको तर्फबाट प्रधानाध्यापक शम्भु राईलाई पुष्पार्पण गर्न अनुरोध गर्न चाहन्छु। आदरणीय गणेश प्रधान सरले पुष्पार्पण गरिरहनु भएको छ। हामी समक्ष वरिष्ठ सङ्गीतकार श्याम प्रधान दाई, उहाँलाई पनि पुष्पार्पण गर्न अनुरोध गर्न चाहन्छु। वरिष्ठ कवि साहित्यकार लक्ष्मण दाहाल, उहाँलाई पुष्पार्पण गर्न अघि आइदिने नम्र निवेदन गर्न चाहन्छु। आदरणीय किशोर दाई यहाँ उपस्थित हुनुहुन्छ। भानुभक्त समितिबाट पुकार उपाध्याय, उहाँलाई पनि म पुष्पार्पण गर्न अनुरोध गर्न चाहन्छु। भास्कर सिंह उहाँलाई लगायत बालकृष्ण सङ्घबाट दिदी शर्मिला गुरुङ, उहाँलाई पनि पुष्पार्पण गरिदिने नम्र निवेदन गर्न चाहन्छु। कृष्णमाया प्राइमेरी स्कुलबाट गुरुआमाहरू हुनुहुन्छ, हजुरहरूलाई पनि म यहाँ पुष्पार्पणको लागि निम्त गर्न चाहन्छु। प्रशान्त रसाइली, विष्णु प्रधान, शङ्कर प्रधान, यहाँहरू सबै भानुभक्त समितिबाट हुनुहुन्छ। हजुरहरूले वीरपाडा हाई स्कुलबाट हाम्रा भाइ सुभाष छेत्री भाइलाई पनि पुष्पार्पण गरिदिन अनुरोध गर्न चाहन्छु। सिलगढी दमाई समाजका प्रेसिडेन्ट गोपाल सेवालाई पनि पुष्पार्पण गर्ने अनुरोध गर्न चाहन्छु। सेबेस्टियन दाई हुनुहुन्छ, आदरणीय भास्कर दाई, क्रमैले हजुरहरूले कृपया पुष्पार्पण गर्नुहोला। आदरणीय श्यामसुन्दर शर्माजी, उहाँलाई पनि पुष्पार्पण गर्न म निम्तो गर्न चाहन्छु। रविरत्न ढुङ्गाना हायर सेकेन्डरी स्कुलबाट सुधा गुरुआमा, निकी गुरुआमाहरूलाई म देख्दैछु। सद्भावना समिति चम्पासरीबाट गोपाल सेवा दाई, उहाँलाई पनि पुष्पार्पण गर्ने अनुरोध गर्न चाहन्छु। यसरी नै हामी समक्ष जति पनि उपस्थित हुनुहुन्छ एक एक गर्दै
भानु जयन्ती समारोह समितिका सचिव हाम्रा रोहित छेत्रीज्यूलाई पनि माल्यार्पण गरिदिने यहाँ अनुरोध गर्छु। रोहित शर्माज्यूलाई हाम्रा भानुभक्त समितिका सचिव हुनुहुन्छ, उहाँलाई पनि पुष्प प्रदान गरिदिने म अनुरोध गर्छु। पश्चिम बङ्गाल गोर्खा मञ्चबाट हाम्रा बुद्ध तामाङज्यूलाई पनि पुष्प चढाइदिने म अनुरोध गर्छु। हाम्रा महिला शिक्षक साथै सिलगढी भानु जयन्ती समारोह समितिका कोषाध्यक्ष ज्ञानेन्द्रज्यूलाई पनि पुष्प चढाइदिने अनुरोध गर्दछौँ।
म भानु जयन्ती समारोह समितिका सांस्कृतिक सचिव देवराज सुनारज्यूलाई पनि माल्यार्पण गर्ने अनुरोध गर्दछु।
सम्पूर्ण विद्यार्थीहरूको निम्ति घोषणा। सिलगढी भानु जयन्ती समारोह समितिको तर्फबाट।
भानुभक्त समिति तर्फबाट भानुको प्रतिकृतिमा पुष्पार्पण भइरहेको छ। भानु जयन्ती समारोह समितिका सहसचिव बिन्दु दाहालको तर्फबाट पुष्पार्पण भइरहेछ। सम्पूर्ण विद्यार्थीहरूलाई म घोषणा गर्न चाहन्छु, तिमीहरूको निम्ति प्याकेट लन्चको व्यवस्था गरिएको छ। तिमीहरू कोही पनि अहिले यहाँबाट कोही पनि जाँदैनौ। प्याकेट लन्च, पानी तथा यहाँ लस्सीहरूको व्यवस्था छ, कृपया तिमीहरूले त्यो ग्रहण गर्नेछौ। र त्यसपछि विद्यार्थीहरूलाई जानकारी भएकै कुरा हो, हामी दिउँसो 12 बजेदेखि दीनबन्धु मञ्च तथ्य केन्द्रमा हाम्रो साहित्यिक अनि सांस्कृतिक कार्यक्रम सम्पन्न हुनेछ। र जति पनि विद्यार्थीहरू यहाँबाट सोझै तिमीहरू टाउन हल जान चाहन्छौ, तिमीहरूको लागि बसको व्यवस्था गरिएको छ। र बस यहाँदेखि केही अलिकति अघि हेरिटेज होटलको छेउमा दुईवटा बस, लिटल एन्जल्स स्कुल लेखेको दुईवटा बस, जसमा आजको कार्यक्रमको स्टिकर पनि टाँसिएको छ, बिहान तिमीहरूले देखेको छौ। त्यो बसमा चढेर तिमीहरू टाउन हल जानेछौ र टाउन हलमा हाम्रो दिउँसो 12 बजेदेखि हाम्रो साहित्यिक अनि सांस्कृतिक कार्यक्रम हुनेछ। र आज सिलगढी भानु जयन्ती समारोह समितिका वरिष्ठ हाम्रा सल्लाहकार महोदयहरू मदन कुमार सुब्बा, पदम छेत्री, उहाँहरूलाई पनि म भानुको प्रतिकृतिमा पुष्पार्पण गरिदिन अनुरोध गर्न चाहन्छु। हामी समक्ष आज जति पनि मानवहरू भेला हुनुभएको छ, कृष्णमाया स्कुलबाट विशेष गरेर हाम्रा आदरणीय गुरुआमाहरू, तपाईँहरूलाई पनि म कृपया भानुको शालिगमा भानुको प्रतिकृति हुन्छ। र यसरी नै हाम्रा भोलिन्टियर साथीहरूले पछिपट्टिबाट भानु शालिगको ठिक पछिपट्टिबाट नानीहरूलाई भोजन बाँड्न सुरु गर्नुभएको छ। कृपया नानीहरूले कतारबद्ध भएर त्यो तिमीहरूले आफ्नो आफ्नो प्याकेट लिनेछौ। नानीहरूको निम्ति भन्दैछु म, पछाडिपट्टि भानु शालिगको ठिक पछिपट्टि हामीले यो व्यवस्था गरेका छौँ। तिमीहरूले सबैजनाले यो प्याकेट लन्च ग्रहण गर्नेछौ। र हजुरहरूलाई थाहा छ, आज 211औं आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको उपलक्ष्यमा भानुको पूर्णाङ्ग शालिगमा माल्यदान गर्ने हाम्रा दुईजना सिलगढीका वरिष्ठ महानुभावहरू कृष्ण लामा अनि मिलन रुचालजी उहाँ माथि चढ्नु भएको छ। हजुरहरूलाई तपाईँहरूले देखिरहनु भएको छ। आज आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती हामीले।